यहाँ चाहिँ एउटा पुरानो एउटा कृषि अधिकृत नै हुनुहुन्छ होइन, अहिले आफै कृषि पेसामा नि आबद्ध हुनुहुन्छ। के छ अहिले कतिको सुन्तला बिक्री गर्नुभयो, कस्तो पाउनु भएको छ, त्यो बारेमा जानकारी गराउनु न।
यहाँहरू सबैलाई नमस्कार। पहिला त म पूर्व कृषि प्रसार अधिकृत रामबहादुर थापा। मैले नेपाल सरकारको 35 वर्ष स्थायी जागिर खाइसकेपछि क्षेत्रीय कृषि निर्देशालय पोखराबाट 2075 सालमा म सेवाबाट शैक्षिक अवकाश लिएँ। शैक्षिक अवकाश लिएपछि मेरो सुन्तलाको बगैँचा मेरो बाबा नेत्रबहादुर थापाले 2032 सालमा स्थापना गर्नुभएको बगैँचा हो। लगभग पुरानो बगैँचा त लगभग अहिले 50 वर्षमा चलिरहेको छ। 32 सालमा खाल्टा खनेर केही बिरुवा मात्रै लगाइयो, रहेको बाँकी बिरुवा चाहिँ 33 सालमा चाहिँ पुरा गर्दाखेरिमा 250 बोट सुन्तला 2038 सालमा फल्न थाल्यो र व्यापारीहरू आउने बिक्री बिजन गर्ने गरियो। त्यसपछि मैले अब एसएलसी पास गरिसकेपछि म लमजुङ क्याम्पस पढ्न गएँ, आइएसएजी पढ्न गएँ। आइएसएजी पढेपछि रामपुर गएँ। पढेर आइसकेपछि अब यो बगैँचा मैले जाहिर खानी, त्यसपछि चाहिँ अलिअलि यसो हेरचाह गर्ने गरेर चाहिँ अब निरन्तरता गरेर धानेको थिएँ। म पुरानो बोट त बिजु बिरुवा छँदै थियो। म 2075 सालमा अब सेवानिवृत्ति भएर आइसके, शैक्षिक अवकाश लिएर आइसकेपछि मैले 150 बिरुवा पर्वतको लेखफाँटको र स्याङ्जामा गएर 150 बोट कलमी सुन्तला ल्याएँ। कलमी सुन्तला ल्याइसकेपछि यो 5 रोपनी क्षेत्रफलमा लगभग फैलिया छ र यस वर्ष नयाँ पुरानो गरेर यस वर्ष मैले 76 सालको सुन्तला लगभग 100 बोट, 77 सालको 50 बोट गरेर 150 बोट कलमी बिरुवा फल्दाखेरिमा कलमी र बिजु गर्दाखेरिमा 20 लाखमा मैले चाहिँ ठेक्का दिएको हो। अहिले चाहिँ मलाई लाग्छ कलमीको चाहिँ 5 लाख र बिजु बिरुवाको 15 लाख गरेर टोटल चाहिँ मैले 20 लाखमा म यो वर्ष सुन्तला बेच्न चाहिँ 82मा सफल भएँ। मलाई के लाग्छ किसानहरूलाई भने बिजु बिरुवाको भन्दा कलमी बिरुवाको उत्पादन पनि राम्रो देखियो। 76 सालमा सारेको बिजु बिरुवा अहिलेसम्म पनि 50 देखि 100 दानाभन्दा बढी फलेकै छैन सुन्तला। मुस्किलले फलेदेखि बढीमा 100 दाना, नत्र भने 25, 30, 40 दाना फलेको छ भने कलमी बिरुवा ठ्याक्कै 4 क्रेट फल्यो। अब यो वर्ष चाहिँ 76को कलमी बिरुवा 4 क्रेट छ, नभएको पनि 77को कलमी बिरुवामा 2 क्रेट चाहिँ सबैमा 2 क्रेट चाहिँ पुगेको छ। अब कलमी बिरुवा अब भन्दा भनिन्छ कलमी बिरुवा चाहिँ अब उमेर कम हुन्छ, मलाई लाग्छ त्यो कलमी बिरुवाको बोट सानो हुन्छ, त्यो होइन। कलमी बिरुवा सरसर्ती हेर्दाखेरि मैले यो तल 500 मिटर हाइटमा जामुने भन्ज्याङमा पनि मैले कलमी र बिजुको कम्पेरिजन गरेको छु। यहाँ गर्दाखेरिमा अब बिजु बिरुवा यहाँ 7-8 वर्षमा मरिया छ, कलमी बिरुवा लगभग अहिले 15देखि मलाई लाग्छ 15-16 वर्षको उमेर भयो। कलमी बिरुवा अहिले पनि यो चाहिँ 3 क्रेट फलेको छ, यो वर्ष पनि 3 क्रेट फल्न चाहिँ फलेको छ भने मलाई लाग्छ अब यसो हेर्दाखेरिमा कलमी बिरुवाको त आयु चाहिँ थोरै होइन, अब ढुक्क भए हुन्छ। अहिले त अब ग्रिन भाइरस रोगहरू आइरहेको छ होइन, ग्रिन भाइरस रोगहरू आएपछि अब चाहिँ अब कलमी बिरुवा 20-30 वर्षै फले पनि भयो। मलाई लाग्छ बिसीमा यो तलैमा अब चाहिँ अहिले 15-16 वर्ष फल्यो भनेपछि त अब यसो हेर्दाखेरि यहाँ पनि यो त 30-40 वर्ष त तलैको बोट पनि जाला जस्तो लाग्छ भने बिजु बिरुवा मरिसक्यो। त्यो भएर चाहिँ कलमी बिरुवामा अब लाउन पर्छ भन्ने एउटा अब त उमेरको हेर्दाखेरि त्यसो छ। अर्को कुरो कलमी बिरुवामा चाहिँ साइज चाहिँ एउटै साइज छ, साइजको पनि एकदम ठुलो साइज आइरहेको छ। बी र सी ग्रेडको त एउटा पनि आएन, सुन्तला सबै ए ग्रेडको आएको छ कलमी बिरुवा। र यसको काम गर्दाखेरि पनि सजिलो सजिलो, काँडा नहुने र बोट अल्को नहुने, यो चाहिँ सर्लक्क माथि अल्को भएर गएको छैन कि वरिपरि फिजाइदिएको छ भनेपछि कटिङ गर्न पनि सजिलो छ। यो बिरुवा चाहिँ कटिङ गर्नै परेको छैन। यो बिरुवा तल तलको दुई चार हाँगा फालिदिएपछि अब मेन चाहिँ अब अगाडि गएको हाँगा चाहिँ यसो चाहिँ काट्नु पर्दैन। अहिले हेर्दाखेरि यसको उत्पादन हेर्दाखेरि कम्पेरिजन, अब मेरो बगैँचा त कलमी छ बिजु छ, कलमी छ बिजु छ, त्यसरी लगाएको छ। कतिपय बिरुवाहरू सर कम्पेरिजन गरेर हेर्दाखेरिमा बिजु बिरुवाको भन्दा त लगभग चाहिँ अब 6-7 गुणै बढी चाहिँ उत्पादन भएको छ। उत्पादन भएको भएर मलाई लाग्छ अब हामी तनहुँ जिल्लामा बिजु बिरुवामा होइन, अब हामी कलमी बिरुवामा जानुपर्छ। कलमी बिरुवा केही बाक्लो रोप्न सकिन्छ भने 5 मिटर भनेपछि अहिले सर हेर्दाखेरिमा कलमी बिरुवा 5 मिटर पनि बिरुवा जोडिन लागिसक्यो भने अब हामीले चाहिँ अब 5 मिटरभन्दा घटी लगाएर त हुँदो रहेछ। र किसानले मेन चाहिँ खाडल चाहिँ खन्न चाहिँ डराउनु हुँदैन, खाडल चाहिँ 3 फिट खन्नुपर्छ। अब दूरी चाहिँ 5 मिटर राख्नै पर्छ कलमीलाई।
र त्यसलाई चाहिँ अब मल जल राम्रोसँग गरेर चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने भने मलाई लाग्छ अब हामी कलमी बिरुवामा जानुपर्छ। कलमी बिरुवामा गइयो भने तनहुँ जिल्लामा एकचोटि अब भाइरस जस्तै ग्रिनिङ चाहिँ अब बन्दीपुरतिर शाखा भइसक्यो, तनहुँ सुरतिर शाखा भइसक्यो, म्याग्दीको पनि तलतिर चाहिँ अब ग्रिनिङ आइसकेको छ भने अब हामी चाहिँ बिजु बिरुवामा त पटक्कै मलाई किसानलाई के भन्छु भने उहाँहरू कसैले चित्त बुझ्दैन भने मेरो चाहिँ कम्पेरिजन गर्न पाइन्छ, फिल्डमा प्र्याक्टिकलै हेर्न पाइने भएर मैले किसानहरूलाई चाहिँ म आफूले जानेको ज्ञान चाहिँ म दिन म तत्पर छु है। यहाँहरू चाहिँ कलमी बिरुवा लगाउनु भयो भने सफल भइन्छ भन्दै अहिले चाहिँ अब हस्त अहिले म यहाँहरू समक्ष बिदा हुन्छु। हस्त चाहिँ नमस्कार।